मेरा प्यारा साथीभाइ, इष्टमित्र, शुभचिन्तक एवं मलाई चिन्ने नचिन्ने सम्पूर्णमा म नारायण भण्डारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म आज हजुरहरूको सामु मेरो आफ्नै लेख रचना डिबी ग्रिन कार्ड र अमेरिका लिएर आएको छु। डिबी ग्रिन कार्ड र अमेरिकाको बारेमा भन्नुपर्दा यो लेख रचना मैले आजभन्दा 4 वर्ष अगाडि लेखेको हुँ। त्यति बेला अमेरिकाको निकै नै क्रेज थियो, हुन त अहिले पनि उस्तै छ, डिबी भर्नेहरूको जमात यहाँ। र यसमा मैले देखाउन खोजेको कुरा के हो भन्दा हाम्रो समाजमा युरोप अमेरिका पुगेकाहरूलाई हेर्ने दृष्टिकोण नै हो। अब सुनौ डिबी ग्रिन कार्ड र अमेरिका विस्तारमा। अमेरिका धेरैले सुनेको शब्द अनि धेरैले बुनेको शब्द, सपनाहरूले बुनेको शब्द। के छ अमेरिकामा? खोइ मलाई थाहा भएन। के छैन अमेरिकामा? त्यो पनि थाहा भएन। यही प्रश्न म अरू कसैलाई सोधौँ उत्तर धेरै आउँछन्, धेरै उत्साह र उमङ्गका साथ आउँछन्, खुसीले आउँछन्। खोइ के को खुसी हो त्यो, मलाई त्यो पनि थाहा भएन। पल्लो गाउँको हर्के अमेरिका पुगेछ डिबी परेर। गाउँभरि हल्ला भयो, सबैले उसको बारेमा जान्न खोजे। गाउँभरि हल्ला उसैको मात्र छ। हिजोसम्म सायद उसलाई कसैले चिन्दैनथे, आज उसलाई नचिन्ने कोही छैन। उसको बाउ सधैँ मजदुरी गर्थ्यो, कसैले उसलाई नमस्कार टक्राएको देखेको थिएन, कसैले उसलाई ऋण पत्ताउँदैन थियो। हर्केको बाउले एक हल गोरु र एउटा लैनो भैँसी पालेका थिए। बिहान उठ्ने बित्तिकै दुध बेच्न हर्केको बाउ डेरी जाने गर्थे। त्यसपछि केही बनाएर टिफिनमा प्याक गरेर मजदुरी गर्न जान्थे। उनलाई आराम भनेर कहिले थिएन। हर्के अमेरिका पुगेको 2 महिनापछि बुबालाई सबै गोरु र भैँसी बेच्नुस् बुबा, दुःख नगर्नुस् भनेर आग्रह गर्यो। बरु दिनको 1-2 लिटर कति दुध चाहिन्छ किनेर खानुहोस् भनेर भन्यो। बाबुले नि छोराले भनेअनुसार नै गर्यो, सबै बेचिदियो। छोराले मजदुरी पनि नगर्न भन्यो, बाबुले मजदुरी पनि छोडिदियो। बिहान बेलुका खुट्टा तान्न यसो गाउँ चहार्ने गर्थे। म 3 छक परे गाउँलेले उसलाई नरम मिठो बोलीमा नमस्कार टक्राएको देखेर, उसलाई आदर गरेको देखेर। होइन के रहेछ यसको राज, प्रश्न थियो, तर उत्तर अमेरिका। हर्के अमेरिका पुगेको नि 3 वर्ष भइसकेछ। उसको बाउले कच्ची घर भत्काएर ठुलो बङ्गला ठडाएछन्। घरको डिजाइन यहाँ बन्ने जस्तो साधारण थिएन, नक्सा उतैबाट पठाएको रहेछ हर्केले। हर्के भोलि आउँदै रहेछ 2 महिनाको छुट्टीमा, बिहे गरेर बुढीलाई उतै लैजाने रे। गाउँभरि फेरि अर्को हल्ला चल्यो, हर्केलाई बिहे गर्ने त क्या भाग्यमानी, अमेरिका जान पाउने भई मरी। सबैले आफ्नो आफन्तीमा पार्नको लागि हर्केको बाबुसँग केटीको कुरा गर्थे। कसैले केटो धेरै पढेको छैन भन्दा पढाइ किन चाहियो भन्ने गर्थे। नेपालमै बस्ने केटो खोज्दा छोरीभन्दा बढी पढेको, राम्रो जागिर खाने, देख्नलाई पनि राम्रो केटो खोज्ने बाबुआमाहरू पनि केटो अमेरिकामा छ भनेपछि केटाको बानी बेहोरा, जागिर के गर्छन्, देख्नलाई कस्तो छन्, केही कुराको मतलब हुन्थेन यहाँ। अनि केटी पनि आफ्नो चल्दै गरेको 4-5 वर्षको प्रेम नै किन नहोस्, त्यो छोडेर अमेरिकाको जहाज चढ्न मरिहत्ते गर्थे। अनि त्यही साँझ आफ्नो बोयफ्रेन्डलाई कल गरेर, बेबे मेरो त बिहे पक्का भयो नि अमेरिका बस्ने केटासँग, आज म अन्तिम पटक तपाईँसँग बोल्दैछु है, मेरो बिहेमा आउनु है भन्दै खुसीले भन्ने गर्थे। हर्के अमेरिकाबाट आएछ, उसको घरमा मेला लागे चाहिँ भयो। के रहेछ भनी छिरेको सबै गाउँले उसलाई भेट्न आएका। झोलाबाट चक्लेटहरू झिकेर घरमा आएका पाहुनालाई लौनुस् अमेरिकाबाट ल्याएको चक्लेट भनेर सबैलाई बाँड्यो। उसले मलाई पनि 2वटा दियो। हर्के त केटाहरूसँग अङ्ग्रेजीमा बात गर्ने भएछ। गाउँका तन्नेरीहरूलाई होटलमा लगेर पार्टी नै दिएछ। सबैले हर्कजी भनेर सम्बोधन गर्न लाए। हर्के अब हर्के रहेन, हर्कजी हुनुभयो। तपाईँलाई मेरो यो लेख रचना डिबी ग्रिन कार्ड र अमेरिका कस्तो लाग्यो, सल्लाह सुझावको अपेक्षा राख्दछु। यदि तपाईँलाई मेरा लेख रचनाहरू राम्रो लाग्यो भने कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।